लिडरहरूले पनि सम्बोधन गर्नुहुनेछ। म सबै कमरेडलाई बिस्तारै बिस्तारै यो ट्राफिकलाई व्यवस्थित समेत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र अलि अगाडि, थोरै अगाडि गइसकेपछि हाम्रा उम्मेदवार कमिटीले सम्बोधन गर्नुहुनेछ। हामी उम्मेदवार कमिटी समक्ष नै यो माइक पुर्याउनेछौँ र हामी जो जहाँ छौँ त्यहीँनिर बसेर हामी यो कोण सभालाई सम्बोधन गर्नेछौँ। आदरणीय देवेन्द्रपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आदरणीय हामीलाई संस्कार हुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, नेकपा एमालेको चुनाव चिन्ह सूर्यमा मतदान गरौँ। जनताको प्यारो चिन्ह चुनाव चिन्हमा सूर्य चिन्हमा मतदान गरौँ। देश निर्माणका लागि चुनाव चिन्ह सूर्यमा मतदान गरौँ र सूर्य
चितवनको माटोले चिनेको, जनताको घर दैलोमा सधैँ भेटिने शङ्कर थपलिया, चितवनको विकासमा निरन्तर लागेका तपाईँको घर आँगनका युवा नेता सूर्य ध्वजवाहक शङ्कर थपलिया। आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, फागुन 21 गते हुने चुनावमा सूर्य चिन्हमा मतदान गरी शङ्कर थपलियालाई विजयी गराऊ।
आसन्न फागुन 21को निर्वाचनमा तपाईँहरूको प्रिय चुनाव चिन्ह सूर्यमा मतदान गरी सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई अत्याधिक मतले विजय गराउनु हुन मैले हार्दिक अनुरोध गर्न चाहन्छु। राष्ट्र र राष्ट्रियताको पहरेदार, समृद्ध नेपाल सुखी नेपालीको परिकल्पनाका नेकपा एमाले तपाईँहरूको घर दैलोमा चुनाव चिन्ह सूर्य लिएर उपस्थित रहेको छ। आसन्न फागुन 21को निर्वाचनमा।